लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले योजनाबद्ध विकासलाई प्रमुख प्राथमिकतामा राखेर काम अघि बढाएको बताउनु भएको छ। धानखोला देउराली हर्रे चाक्ला मोटरबाटो कालोपत्रे सडक शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले विकास निर्माणका कामलाई योजनाबद्ध रूपमा अघि बढाउन प्रमुख प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो।
हामी लुम्बिनी प्रदेशले लुम्बिनीको विकासको निम्ति अलिकति योजनाबद्ध ढङ्गले विकासलाई अगाडि बढाउनुपर्छ र विकास भनेको देखिने र जनताले अनुभूति गर्ने गरी ती विकासका कार्यहरूलाई अगाडि बढाउनु पर्छ भन्ने त्यो उद्देश्यका साथ अगाडि बढेको छ।
मुख्यमन्त्री आचार्यका अनुसार लुम्बिनी प्रदेशमा करिब 3000 सडक रहेका छन्। अहिले तीमध्ये 700 सडकलाई प्रदेश सरकारले हेर्ने गरी योजना अघि बढाइएको छ। सिद्धगंगा नगरपालिका 11 का वडा अध्यक्ष नवराज भूषालको अध्यक्षता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा दाङ, कपिलवस्तु र अर्घाखाँचीको संलग्न स्थल सङ्गम स्थल क्षेत्र पर्ने भएकाले विकास निर्माणको कामलाई थप उचाइमा पुर्याउने जोड दिएको हो। कार्यक्रममा वडा नम्बर 9 का वडा अध्यक्ष भीमबहादुर केसी, वडा नम्बर 10 का अध्यक्ष केशव बेलबासे, स्थानीय अगुवा दिनेश पुन लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो।